हेलो गुड मर्निङ पोखरा, के छ तपाईँहरू आराम हुन्छ होला। फेरि हाम्रो अर्को दिनको अर्को भ्लगमा स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ हामी ट्याक्कै फेवातालमा साइली डुङ्गा सरर भनेर यहाँ फेवाताल घुम्न आएको छौँ।
बाबा
माछाहरू पनि रहेछ मसिनो मसिनो, एकछिन पख ल हेर्नु सक्नुहुन्छ गाइजहरू दृश्य। बोर्डिङ हान्नेहरू
फेवा तालपारीको लोड है हजुर।
फेवाताल पारीको लोड हो, तान्छ है।
खान होइन यो ढुटो चोक्कर डायरी सस्ता।
ए तान्छ होइन भनेर तान्छ भनेको चाहिँ सुनेको बुढोले। कति बास्यो परदेशमा आँखा खोलेर।
ले पक्रिनु।
ल बोर्डिङ गर्नु आँटेको गाइस, अब बोर्डिङ ज्याकेट चट्ट लाएर।
कहाँ हल्लिएको हौ, डर लागिसक्यो।
तिमीलाई चाहिँ के को डर यति हल्लिँदा चाहिँ?
हामी ड्राइभर भएपछि त के को डर।
त्यही त हेर न आम्मा, बोर्डिङ हान्ने मान्छे बन्जी हिजो हाने त केही भएन त।
बस्नु कुन्नी त्यस्तो खतरा चिज हान्ने बोट त के हुन्छ र।
ल यसमा त मेरो ए ज्याकेट यो हाल्नु पर्ला नि त अङ्कल,
हजुर बटन लाउनुहोस्।
यो हाल्नु पर्ला नि त। What is this? What is this?
कसले यस्तो फोहोर चिज यहाँ फाल्यो?
के हो यो फेवातालमा यार?
यहाँ
ए बगाएर आउँछ खोला त तल।
फेवातालमा साइले डुङ्गा सलर दुनियाँ छ त यार, के हो यार, के हो गाइज? फेवातालमा यो पोखराको फेवातालमा सरर र डुङ्गामा भनेको मजाले उडिरहेको छ केटो त।
बाबा यो चप्पल फाल्नु त।
किन आजको तिमी चाहिँ
अहिले नि चप्पल लिएर फाल्नु न।
आम्मा फेरि चप्पल
कुहिरेर म क्या आएको त हेर्नु। आउने त अलिक नजिक लेबल मिल्नुपर्छ अरे बाजुले
मिल्न अनि लाइफ ज्याकेटलाई चाहिँ केही हुँदैन क्या, टेन्सन नगर न। तिम्रो बुढा यस्तो स्विमर छ त, खोलामा खेलेको स्विमर, फेरि बारेको पानीमा खेलेको स्विमर, भुत्ते खोला, धारा खोला, काली खोलामा खेलेको स्विमर हो म।
फोन आइ अप्ठ्यारो भयो यो ज्याकेटले, ज्याकेट फालेको छैन हुन्छ नि त।
छ्याँट यस्तो गर, छ्याँट तन्का त।
यिन
लगाएछु हामी चाहिँ फेवातालमा बोर्डिङ गर्दैछौँ है। आज चाहिँ च्याट्ट लाएर
यिन हौ 0.5 इन्च
फोटो खिचिदिनु पर्ने फेरि नक्कली म्यामको पच पच।
कस्तो
ल अङ्कलले हान्दैछ खुट्टा पसारेर। सिस्टम यही हो अङ्कल,
हजुर
स्विमिङ गर्नु मिल्छ यहाँ?
मिल्छ त मिल्छ, यो बोटबाट मिल्दैन, ऊ त्यो छत्रीबाट यो बोटबाट।
ए त्यसबाट चाहिँ हो।
हजुर
महादेवको मन्दिर हौ माथि
म
माथि पुम्दीकोट ऊ त्यो टापु पछाडि यो स्टुपा भयो, यो बाह्रै मन्दिर टेम्पल भयो आइल्यान्ड।
यो वरिपरिको यो यस्तो हो, यो वरिपरि छ फेवाताल चाहिँ
यो देखे जति पानी देखेको त फेवाताल भयो नि यो।
होइन? यो यता छिरेर कहाँ गएको छ फेवाताल भने?
ए यो त डेभिड फल हो, यो मन्दिर यता उँधो फिस्टेल लज
ए हामी चाहिँ यो वरिपरि मात्रै घुम्ने हो गाइसहरू, धेरै नजाने, टाढा नजाने होइन। अनि बुढीलाई डर लागे जस्तो भइरहेछ, डर लागेको छैन नि? नडर, केही हुँदैन। लाइफ ज्याकेट लगाइरहेछ,
त्यत्रो बन्जी हानेको हामीले हिजो के को त।
के को डर है, हल्का ढुकढुक मात्रै हुँदैछ नि। फेवाताल घुमेर फर्किहाल्ने हो छ्याट्ठ लाएर।
हो।
अङ्कल फर्किनु होला प्लिज।
डराए
किन?
के हुन्न अङ्कल भएपछि त अलिकति जाऊँ न, तपाईँहरूको इच्छा हो फर्किनु नफर्किनु।
केही हुँदैन हौ, जाउँ न अलिकति। कि तिमी नै हान्ने उयो यहाँ छ है भाटा हान्ने,
उहाँ त डराउनु भएछ, त्यो हान्दा त हल्लिन्छ झन्।
अँ नै हान्दिनँ अङ्कल म, नै बिस्तार नहलाउनु है।
केही हुँदैन हौ अङ्कललाई झ्याम्मै स्विमिङ आउँछ नि अङ्कल?
केही हुन्न क्या, हावा छैन छाल छैन, एकछिन त चढ्नु होला न।
त्यही त, तिमीलाई यहाँनिर हावा आउँदा चाहिँ डेन्जर हुने हो क्या।
अलिकति अगाडि त जाऊँ न नाच्नु।
मौसम गडबड हुँदा
ल त कति बजे पहिला? कति बज्यो क्या? 12 1।
10 बजे होला,
10 11 बज्न 11 बजी ठ्याक्कै। अङ्कल फर्किनु ढिलो
हस् हस्।
यति छिटो चाहिँ नभनौँ न। त्यो पर हेर, यो त कहाँ छ कहाँ छ नि।
ल नदिनु
यसको ड्याम चाहिँ कहाँ थुनेछ अङ्कल?
तल तल डेभिड फल, डेभिड फल जानेमा ड्याम साइड।
डेभिड फलमा थुनेर छ है त्यहाँ।
अब फर्किनु
यो चाहिँ पछि यहाँनिर धेरै बर्खा भएपछि चाहिँ ड्याम खोलिन्छ हो बर्खामा।
बर्खामा बर्खामा अहिले त पानी छ झर्नामा छैन।
अनि माछाहरू पनि यहाँ छ,
अनि माछा सब डेभिड फलमा गएर अनि ठोकेर मर्दो रहेछ त अनि बर्खामा चाहिँ।
तल तल बर्खामा यत्रो यत्रो बगाउँछ क्या, माथि
अन्त खानु पाउँछ।
अनि सब तल गएर केटाहरूले स्विमिङ गरेर निकाल्छ।
आउनु।
त्यो मैले के के भ्लग हेर्दै थिएँ,
त्यो भाइरल भएछ नि त फोटोमा।
गाइजहरूले पुरा यहाँ आउने फेवाताल हेर्ने अनि हो कतिखेर त्यहाँनिर ड्याम खोलिन्छ भन्ने, पानी धेरै भएपछि बर्खामा होइन तल जाने बाइकमा जाने अनि ज्याम कि ज्याम स्विमिङ हान्ने निकाल्ने गर्दो रहेछ नि त।
बर्खैभरि त्यही हो सिस्टम। हजुर
जे होस् मजा खालको भिडियो रहेछ। अब त्यो फेरि मरेको माछा फेरि टाउको कसैको टाउको नआउँदो रहेछ
40 किलोको 50 किलोको बोक्छ, माथि आउनु सक्दैन क्या।
हो, केटाहरूले नाम्लो लाएर बोकिरहेको थियो। अब चाहिँ हामी फर्किँदैछौँ गाइजहरू, धेरै पर नजाने, 1 घन्टाको टाइम थियो हाम्रो, तर 7-8 मिनट मात्रै हुँदैछ।
अब धेरै पर नजाऊ भन्ने कुरो भयो हाम्रो सल्लाह। यो तालको पानी चाहिँ कहाँबाट आयो हो कि यो खोल्सा खोल्साबाट आयो?
उहाँ किनार जम्मै फेवा फाँड धान खेत जम्मै ढाबा पानी पानी छ। अनि माथि पञ्चसेबाट ऊ खोलो, ऊ उहाँ एउटा झन्डा जस्तो बोर्ड देख्नुभयो, त्यो मुहान हो।
ए अँ मुहान
माथि पञ्चसे उता खोलो त्यता एउटा छ। अरू यो बर्खामा त चारैखेरबाट होइन।
बर्खामा त चारैपट्टिबाट पानी घोप्टिँदा त ड्याम त खोल्नै पर्यो नि होइन?
ड्याम त मान्छे बगाउनु खोल्नुपर्छ, माछा बगाउने कारण त्यही हो। धमिलो भएपछि
त्यही रहेछ। ओके ओके
भिडियोमा पानी छ खिच्दै खिच्दै बाबु दामी आउँछ रहेछ। अलिक म पानी देखेन नि त। सब
पानी फालेको र गाइस मेरो बुढीले चाहिँ ज्याकेट स्याकेट भिजाएर जुत्ता सुत्ता भिजाएर उसको मेकअप सेकअप सब गइसक्नु आँटिसक्यो।
ल फोटो खिच्दैन ल ल ल प्लिज।
गाजल कहाँ छ, लिपस्टिक कहाँ छ, ज्याकेटभरि पानी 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 फालेको रे फोटो खिच्नुको लागि।
खै फोटो खिचौँ, खै फोटो खिच्नु न एकदम।
मजा आइरहेछ तिमीलाई?
कति बस्छु
मेरो बुढीले हान्दैछ है बोर्डिङ, उल्टो नहान न फेरि ब्रेक लाग्छ,
यता फाल्नु, यता यता हो त्यो उता उता फाल्यो त उता जान्छ।
ए
ब्रेक लाग्छ होइन अङ्कल?
हजुर एकदम, हजुरलाई त एकदम थाहा छ।
गाइस हल्लिन्छ नि प्लिज।
यतापट्टि
अङ्कलजीले मात्र राम्रो बनाउनुहुन्छ।
यो चाहिँ पोखरीमै, पोखरीकै छेउमा रहेछ रिसोर्ट। मैले खिचिदिएको फोटोहरू हेरेर मक्क छे, आनन्दित छे। तिमी नि
गाइस मेरो बुढाले चाहिँ के पो गरेको,
खेलेको पानी खेलेको
पानी खेलेको हरे ल।
ला ला भन्दिनँ गाइसहरू मेरो बुढीलाई ला भन्छ।
त्यो खाए ल गर्छ नि, खाए ल।
मैले पनि बोटिङ गरेँ ल, सिधा बनाएर देखाउ ला, बाङ्गो भइरहेछ।
ओके अङ्कल कति दाजुभाइ।
अङ्कलले मलाई सिकाउनु भएको गाइस,
ए त्यहाँ बसेर पछाडि फाल्नु सजिलो, फाल्नु सक्नु अङ्कललाई। धेरै नफाल्नु फेरि बाटी नआउने।
बाटी नहुनु अरे।
अँ
तिमीले यस्तो उल्टा हान्दिन नि त, म सुल्टै हानिदिन्छु हान्यो भने।
सुल्टो त्यता बसेर त सुल्टो भइहाल्यो नि। म
हाम्रो टार्गेट कहाँ हो अङ्कल? अब सिधै जाने हो कि बाङ्गो जाने हो?
ऊ पर
सिधै जाने।
त्यहीँ पर जाने हो? ल त्यसो भने हल्का यता यता बढी हान्नुपर्छ होइन? मलाई लाग्छ नि हल्का त्यो सिधाबाट देखाउ न क्यामेरा चाहिँ। ड्राइभर चाहिँ म हो गाइस आजको बोर्डको। अङ्कल चाहिँ मेरो खलासी जस्तै हो भनौँ न अब एकछिन चाहिँ।
अङ्कललाई पनि देखाउँ।
अब यता जाने भएपछि यता धेरै कटाउनु पर्छ के
तल पख्नु।
पक्रिनु अङ्कलले गर्छ त्यो बोट भागतिर।
यो बोटमा
त्यही वरिपरि पुगौँ अनि बल्ल
अङ्कल तपाईँ गल्छ गर्दैन यस्तो गर्दा?
गर्दैन, बानी परिसक्यो।
ए
बानी परिसकेको अङ्कललाई। ए दुई पटक हुनुपर्छ नि त अङ्कल, यो खालको दिने। त्यो त अर्को बोट रहेछ नि।
त्यो चाहिँ
गलियो गाइस। अब स्टप त्यसलाई यता।
उयो ड्राइभर यता, म चाहिँ के अरे
तिमी त कन्ट्र्याक्टर हो। कस्तो राम्रो भयो गाइस अहिले चाहिँ यहाँनिर चिल्लो भयो क्या पानी।
हजुर
फाइनली हाम्रो अब एक घन्टाको टाइम सकिसक्यो गाइस,
डोरीले बानी छ, खोलेर लाने।
केमा बाँधेको छ यो चाहिँ?
फर्किन्छौँ अब हामी काठमाडौँ ब्याक हुन्छौँ।
ए
त्यस पछाडि बुढी आफ्नो बाटो, म आफ्नो बाटो, म कोरिया, बुढी गाउँघरिया।
नेपाल।
गाइसहरू फेवातालको भिडियो यस्तै हो। अब बाँकी भिडियोहरू पोखरासम्मको आज यति नै हो गाइसहरू। गाइसहरू टाटा बाई बाई ल भन न।
गाइजहरू बाई बाई। आज जे पाइदिन्छ। बाई बाई ल, बाई बाई ल।
गाइसहरू बाई बाई ल भन न। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि मिलेंगे नेक्स्ट भ्लगमा। ल ल गाइसहरू बाई बाई।